नमस्कार, फेरि पनि स्वागत छ तपाईलाई नयाँ भिडियो नयाँ दिनको साथमा। I hope तपाईहरू सन्चै हुनुहुन्छ, म पनि सन्चै छु। अनि आजको दिन चाहिँ मैले मेरो कौशीबाट देखिने यो भ्यूबाट गइरहेको छु। काठमाडौँमा चाहिँ व्यापक पानी परेको छ, अहिले चाहिँ अलिक पानी कम भएको छ। त्यसैले म चाहिँ आज तारकेश्वर मन्दिर हजुरहरूलाई जहिले पनि लैगिरहने भजन केन्द्र हाम्रो पञ्चेश्वर महादेव मन्दिरतिर जाँदैछु। म चाहिँ भजन सुन्नलाई, नाच्नुलाई, गाउनुलाई। हजुरहरूलाई पनि एकछिन त नचाउनै पर्यो, गाउनै पर्यो। कोठाभित्र बस्दा बस्दै वाक्क दिक्क पिक्क भइरहनु भयो होला, के गर्ने होला इन्टरटेनको लागि भन्दै हुनुहुन्छ होला। त्यसको लागि मैले लोक हुन लागिरहेको खैछडी भजन देखाउन हजुरलाई लाँदैछु। कहाँ भन्नुहोस् त? I hope हजुरहरूले सोचिसक्नुभयो, पञ्चेश्वर महादेव होइन त? त्यहाँ चाहिँ हाम्रो दिदीबहिनीहरू जुगारुतको साथ नाच्दै गाउँदै गरिरहनु भएको छ। म चाहिँ अलि ढिलै छ जाँदैछु, अनि हजुरहरू पनि अब त्यतै जानुपर्ने हुन्छ, जाने होइन त? ल जाउँ है त।
कन्या पनि चाहिँदैन, म जोगीलाई बिहे गर्छु, किन चाहिने भएर पलेटी बसेर यो मेरो झोली र कमण्डलु राख्ने, म पलेटी बसेर बस्ने र जप गर्ने ठाउँ भए भइहाल्छ। किन चाहियो? पानी ल्याएको ठाउँमा बस्न मिल्दैन, पाखो पखेरो भयो के माथि पानी नपस्ने ठाउँ भनेर मागे। अनि बलि राजाले जे चाहिन्छ उही दिन्छु भन्छन्, उनलाई केही पनि चाहिएको छैन। लौ त त्यसो भए भनेर अब त्यही दिन्छु, 3 पाउ जमिन दिन्छु भनेर बलि राजालाई नारायण हरि बाचा गराए। हे राम हे राम जय तीन पाउ जमिन दिन्छु भनेर बाचा गरे। अनि बाचा गरेपछि लौ त्यसो भए सङ्कल्प गर्नु पर्यो। दान गर्ने कुरा त कुश समात्न पर्यो, पानी समात्न पर्यो, ब्राह्मणले पढ्न पर्यो होइन त? अनि सङ्कल्प गर्नु पर्यो भनेर सङ्कल्प गर्न लागे उता पुरेत आइपुग्यो। पुरेत के भन्छन् भने बाबु यो त अत्यन्त यसो हेरेको त भगवान् छल गर्न आउनु भएको छ, जानिहाल्नुभयो। अनि चिनेपछि ए बाबु यो दान नगर, तिम्रो यो सङ्कल्प नगर त भनेर रोक्न लाग्नु भएको थियो बलि राजाले। हरि मान्दै मानेन। दिन्छु, हजुरले सङ्कल्प पढिदिनु नारायण है। मागेकै त्यसैले अब सङ्कल्प पढिदिनुहोस् न गुरु भने गुरुले सङ्कल्प पढ्न मान्नु भएन र। अनि अब सानो सानो पुड्के भयो नि पढेर रहेछन् कि ल म आफै पढ्छु, म आफै सङ्कल्प गर्छु। हरिओम तसो तसो के के भन्न थाले भने। अनि उहाँले कुश लिनु भएको छ। अब सङ्कल्प गर्न थाल्नुभयो। अनि शुक्राचार्यलाई मन परेन र भनेर अनि शुक्राचार्य गुरुलाई यसो परुवा हुन्थ्यो, भगवान्लाई त थाहा छ है।
सबै कुरो थाहा नि।
अनि उसको टुक्राले यसो घोचिदिनु भएको थियो परुवा कोलोलाई। अब शुक्राचार्यको आहो घोचेछ र फुटेछ।
ओ रहेछ।
हे हरि आँखा फुटाए, आँखा फुटाए। हे राम हे राम जय। त्यसो भए त्यो शिर कसको? तिम्रै हो। हो, यही शिरमा राख अर्को पाइलो। हे हरि शिरैमा। अनि मेरो शिरमा पाइलो एक पाइलो राख्नु प्रभु मेरो।
साथीहरू, आज चाहिँ मनोज पञ्चेश्वर महादेव अगाडिको खोला चाहिँ यसरी बढिरहेको छ। काठमाडौँमा पानी व्यापक परेको छ, त्यसैले यहाँ खोला बाढी आइरहेको छ। यहाँ दिदीबहिनीहरू भजन भनिरहनु भएको छ, रमाइरहनु भएको छ। लोप हुन लागिरहेको खैँचडी भजनलाई प्राथमिकता साथ दिइरहनु भएको छ। यो हो हाम्रो पञ्चेश्वर महादेव मन्दिर। यो परिषदमा चाहिँ अहिले भजन भइरहेको छ। यस भजन प्रक्रियामा मैले तलतिर फर्केर हेर्दा यहाँको खोला चाहिँ विस्तृत रूपले यसरी आइरहेको देखेको छु। आज चाहिँ नि काठमाडौँमा वर्षा, भारी वर्षाको कारणले गर्दा खोलो आइरहेको छ। साथीहरू, तपाईँहरूकोतिर के कस्तो भइरहेछ प्रतिक्रिया दिनुहोला, कमेन्ट गरिदिनु होला है त। म चाहिँ फर्केँ अब घरतिर। दिदीबहिनीहरू भजन भनिरहनु भएको छ, म चाहिँ अब घरतिर लागेँ। कस्तो लाग्यो तपाईँहरूलाई video? Like, comment, share, subscribe गर्न नभुल्नुहोला। खोलो चाहिँ तीव्र गतिले बगिरहेको छ। अहिले चाहिँ म गैरी गाउँ परिषदमा छु। हजुरहरूलाई कस्तो लागिरहेको छ भिडियो प्रतिक्रिया गर्नुहोला, सब्सक्राइब गर्नुहोला। यहाँको भ्यू चाहिँ यस्तो खतरा देखिरहेछ। पारीको चाहिँ यो रानीवन हो। ल, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। Bye bye, take care.